साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ? म अगाडि हजुरहरूलाई देखाउन गइरहेको छु महिला समाजसेवी अासिका तामाङ दिदी रामेछाप जाँदै हुनुहुन्थ्यो। रामेछाप जाँदै गर्दाखेरि जिउँदै स्वर्ग जाने बाटो भेटाउनु भएको छ उहाँले। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, आफूलाई लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यो रामेछाप जाने पुल र बाटो कस्तो रहेछ भनेर हामी हजुरहरूलाई देखाउँदैछौँ।
गाउँपालिका उसको नाम के हो त? अबि यो त भाङ भाङतिर रहेछ त।
खाँदेवी गाउँपालिका, खाँदेवी गाउँपालिका राकाचुङ
छायादेवी? ए छायादेवी गाउँपालिका?
खानादेवी, खानादेवी,
ए खागादेवी?
खानादेवी, खानादेवी।
ए
तपाईँ जानु सक्नुहुन्न, उता त डर मान्नुहुन्छ अब।
ए यस्तो यो पुलै कोल्टो परेको?
यता झन् कोल्टो छ नि।
ए उ त्यो मान्छे उताबाट आएपछि त हल्लिँदो पो रहेछ है। ओहो ल ल ल म यो अनि विद्यार्थीहरूलाई हिँड्नलाई अप्ठ्यारो हुन्छ नि त विद्या है।
ल तपाईँहरूलाई बिस्तारै बिस्तारै।
अनि यो कति घर बस्ती छ त यो गाउँमा?
छ नेवारहरू 50 60-70 घर छ।
ए अब यहाँबाट त खस्यो भने त मान्छे त अब एकैचोटि उहाँ स्वर्ग पो पुग्दो रहेछ त। अब म त सक्दिनँ होला दाइ, म फर्किन्छु है।
ल ल बिस्तारै बिस्तारै।
है अब म त ल दाइ तपाईँ गाउँ जान सकिनँ, सरी ल।
ल ल
अर्कोपल्ट पुल बनेपछि आउँछु ल पुल।
हुन्छ हुन्छ। माथि
अनि गाउँपालिकाको अध्यक्षलाई भन्नु भएन?
त्यो अब कति भन्ने त, अब वडा अध्यक्षले चाप लिइराखेको छ नि।
ए बनाएन? ए कति भयो?
यो त वडा अध्यक्षले एक बात ल्याइदियो।
नबने कति भयो? नबने कति भयो?
यो हाम्रो गाउँमा धेरै वर्ष भइसक्यो नि।
यो नबनेको?
होइन, माथि चाहिँ अहिले नयाँ पुल छ नि, हो त्यो चाहिँ
अनि यो नबने कति भयो?
यो यसपालि यो पोहोर लानु भयो नि।
अनि विद्यार्थीहरू कति छ यताबाट उता जाने के अरे?
यताबाट आउनु, उता माथि गाउँबाट आउने छन् 20-21 जना छन्।
ए बिचरा हो, जोखिमै पो रहेछ यस्तो। अबि डर लाग्यो। ल दाइ गएँ है, ल बाई बाई, म जान सकिनँ तपाईँको गाउँमा। अबि यस्तो हेर्नु त, ओहो लास्टै हस् हस् बिस्तारै जान्छु दाइ। ओहो हेर्नु त यस्तो यो ल है ल भएन है, ल वडा अध्यक्षज्यू ल है भएन है ल। यस्तो यो तपाईँको छोराछोरी पनि यही पुलबाट हिँड्छन् होला। यो पुल बनाउनु पर्यो।
अासिका तामाङज्यूले भनेका भनाइहरू हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला। हामीसँग जोडिने प्रयास गर्नुहोला।